गैर आवासीय नेपाली संघ एनआरएनए का दुई पक्षबीच 4 वर्षपछि प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आइतबार बृहत एकताको सहमति भएको छ। सहमतिसँगै एनआरएनए 6 महिनाभित्र अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै एकताबद्ध रूपमा अघि बढ्ने भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समिति एनआरएनए बृहत एकताको सहमति भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा एनआरएनए भित्र एकताको सहमति भएको हो। एनआरएनए को बृहत एकताको सहमति पत्रमा अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले हस्ताक्षर गर्दै सहमति पत्र आदान प्रदान गर्नुभएको थियो। बृहत एकता समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले गैर आवासीय नेपाली संघको एकता घोषणा कोसे ढुङ्गा साबित हुने बताउनुभयो। उहाँले गैर आवासीय नेपालीको हित र आवश्यकता बुझेर जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न आह्वान समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीले संविधान र कानून बमोजिम पाउने हक र सुविधामा सरकारले सक्दो वातावरण मिलाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले दलहरूबीच हुने विवादले मुलुकको समृद्धिमा नै असर पर्ने देखिएकाले एनआरएनए को एकताबाट दलहरूले पनि सिक्नुपर्नेमा जोड दिनुभयो।
आज एउटा महत्त्वपूर्ण दिन यो सङ्घको इतिहासमा एउटा आयाम थप्नु भएको छ। एउटा आफ्नो बीचको भएको मनोमालिन्यलाई मेटाएर सङ्घलाई एक सूत्रीय अभियानमा लैजाने क्रममा आज एउटा कोसे ढुङ्गा स्थापित भएको मान्नुपर्छ। यसलाई मिलेर जाँदा राम्रो हुन्छ, फुटेर जाँदा चाहिँ राम्रो हुँदैन। अब गैर आवासीय सङ्घको आफ्नो हित के हो, पहिलो त त्यो आफूले हेर्नु पर्यो। विदेशमा जाने भन्ने बित्तिकै सबै त सुखी त हुँदैन, त्यहाँ त निकै परिश्रम गर्नुपर्छ। परिश्रम गरेरै त्यहाँ चाहिँ स्थापित हुन पनि सरल छैन। मेहनत गर्नेले त्यहाँ स्थापित हुन सक्छन्, मेहनत नगर्नेले स्थापित हुन सक्दैनन्। कठिन पनि छ। हामी जाँदा ओर्दा देखेका छौँ कति कठिनाइ भोगेर कति जीवन व्यतीत गरेको पनि देखिन्छ। कति मेहनत गरेपछि मात्रै एउटा सफलता आउँछ।
सो क्रममा एनआरएनए का अध्यक्ष डाक्टर बद्री केसीले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले एनआरएनए एकताबद्ध भएर अघि बढ्न लागेको बताउनुभयो। नेपाल समृद्ध बनाउनका लागि एनआरएनएलाई दीर्घकालीन एकताबद्ध भएर देशलाई योगदान दिने उहाँले बताउनुभयो।
नेपाल फेरि त्यस्तै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। नेपालको यो अप्ठ्यारो अवस्थामा गुज्रिरहँदाखेरि 80 लाख विदेशमा बस्ने नेपालीहरू फेरि हामी पनि त्यहाँ विभाजित भयौँ भने हामीले नेपाललाई योगदान दिन सक्दैनौँ। नेपाल समृद्ध बनाउनको लागि नेपालमा भएको जुनसुकै अवस्थामा पनि यसको चाहिँ सरल निकासको लागि हामी एक हुनुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थित हुनुको सबभन्दा मुख्य महत्त्व, यसको सबभन्दा ठुलो एम नै 80 लाख विदेशमा बस्ने नेपालीहरू हामी पेसा व्यवसाय विभिन्न कारणले गर्दाखेरि विदेशमा गएका थियौँ, तर यी सबै नेपालीहरूलाई नेपालको समृद्धिको लागि भनेर स्थापना गरेको गैर आवासीय नेपाली सङ्घको 22 वर्षको इतिहासमा यो विभाजन भइसकेको थियो।
त्यस्तै एनआरएनए का अर्का अध्यक्ष महेश श्रेष्ठले संस्थामा 4 वर्षदेखि देखिएको विवाद अन्त्य भएको घोषणा गर्नुभयो। समृद्ध नेपाल निर्माणका लागि सहमति, सहकार्य र एकताका साथ एनआरएनए अघि बढ्ने भन्दै उहाँले राजनीतिक दलहरू पनि एकताबद्ध भएर देशको हितमा अघि बढ्नुपर्ने बताउनुभयो।
हामी विगत करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ।
उहाँले गैर आवासीय नेपालीहरूले उठाएका विभिन्न मुद्दालाई सरकारले सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। एनआरएनए को दुई पक्षबीच 6 महिनाभित्र अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने सहमति भएको छ। एनआरएनए भित्रको विवादका कारण दुवै पक्षले पछिल्लो केही वर्ष यता छुट्टा छुट्टै गतिविधि गर्दै आएका थिए।